नमस्कार, म रोशन भट्टराई, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 8 को विज्ञान विषयमा रहेको materials used in our day लाइफमा एसिड बेस एन्ड साल्ट अन्तर्गत साल्ट एन्ड इट्स टाइपको बारेमा अध्ययन गर्नेछौँ। हामी कक्षातिर लागौँ है त।
आज हामी एसिड रेनको बारेमा अध्ययन गर्न गइरहेका छौँ। के हो त एसिड रेन भनेको है? हामीले एसिडको अध्ययन पनि गरिसकेका छौँ। त्यो अर्थमा पनि कुनै पनि रेनफल हुँदाखेरि, वर्षात हुँदाखेरि त त्यो वाटरसँग एसिडको अमाउन्ट अथवा भनौँ एसिडको मात्राहरू केही मिसिएको पाइन्छ भने त्यसलाई हामीले एसिड रेन भन्न सक्छौँ। म यहाँलाई एउटा इक्जाम्पलको रूपमा एउटा चित्र त्यसले पनि यहाँलाई एउटा क्लियर इमेज चाहिँ दिन सक्छ। सँगै हामीले केमिकल रियाक्सनको कुरा पनि गर्नेछौँ। त्योभन्दा अगाडि हामी एसिड रेन भनेको के हो त है, त्यसको डेफिनेसन र केही इन्फर्मेसन यहाँ म लेख्दैछु। Acid rain can be defined as the rain that has become acidic due to the mixing of various chemicals in form of acid. जस्तै हाम्रो कस्तो रहेको हुन्छ भन्दाखेरि डिफ्रेन्ट नेचुरल कजले गर्दाखेरि होस् अथवा आर्टिफिसियल कजले गर्दाखेरि चाहिँ हाम्रो एटमोस्फियरमा डिफ्रेन्ट खालका ग्यासेसहरू मिसिएको हुन्छ र त्यो ग्यासेसहरू चाहिँ जब पानी पर्छ, पानी पर्दाखेरि त्यो ग्यासेसले पानीसँग रियाक्सन गरेर एउटा खालको एसिड क्रिएट गर्ने गर्छ, एसिड प्रड्युस गर्ने गर्छ हैन। त्यो बनिएको एसिड चाहिँ जब वर्षात हुन्छ, वर्षातको पानी सँगसँगै मिसिएर हाम्रो अर्थमा आइपुग्छ र त्यसैलाई नै हामीले एसिड रेन भन्ने गर्छौँ। अब त्यो एसिड रेन हाम्रो हार्ड अथवा स्ट्रङ एसिडहरू हुन्छ, त्यति स्ट्रङ चाहिँ रहेको हुँदैन, तर पनि पिएच भ्यालुहरूको कुरा गर्छौँ एसिडको हैन। पिएच भ्यालु चाहिँ जुन 7 भन्दा तल नै रहेको हुन्छ हैन, 5.56 त्यो पिएच लेभल चाहिँ हामीले एसिड रेनमा जेनरली पाउने गर्छौँ। त्यस अर्थमा पनि एसिड रेन चाहिँ दुई प्रकारले अथवा एसिड रेनको कज चाहिँ दुईटा फरक फरक कज रहेको हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। एउटा रहेको नेचुरल कज, नेचुरल कज जस्तै भनौँ न भोल्क्यानिक इरप्सनहरू हुँदाखेरि हैन, अथवा कुनै पनि एनिमल प्लान्टहरू डिके भएर त्यहाँ भएको कम्पोनेन्टहरू त्यो चाहिँ एटमोस्फियरमा मिसिन जान्छ, भोल्क्यानिक इरप्सनबाट निक्लेका डिफ्रेन्ट ग्यासेसहरू एटमोस्फियरमा जान्छ हैन। त्यो हुँदाखेरि पनि हाम्रो एसिड रेन अथवा एसिड फर्मेसनमा थोरै मद्दत गरिरहेको हुन्छ र एसिड रेन त्यहाँबाट पनि बनिरहेको हुन्छ। भनेपछि त्यो हाम्रो एउटा नेचुरल कज भयो, हामी ह्युमन बिङले गरेको भन्दा पनि एउटा नेचुरल नै हैन, नेचरमै अकर गर्ने कुरा भएको भएर हामीले त्यसलाई नेचुरल कज भन्न सक्छौँ। अर्थात् हामीले यसमा के मेन्सन गर्न सक्छौँ भन्दाखेरि भोल्क्यानिक इरप्सन र decaying of dead living organism, यो चाहिँ हाम्रो मेजर नेचुरल कज रह्यो। भने हाम्रो आर्टिफिसियल कज पनि रहेको छ। आर्टिफिसियल कज अन्तर्गत हामीले के पढ्छौँ भन्दा डिफ्रेन्ट ह्युमन एक्टिभिटिजले गर्दाखेरि निस्किएको जुन ग्यासेसहरू हुन्छ, जेनरली भनौँ इन्डस्ट्रीहरूबाट भनेर बुझ्न पनि सक्छौँ हैन। हाम्रो इन्डस्ट्रीहरूबाट निक्लिएका जति पनि ग्यासेसहरू हुन्छ, प्राय ग्यासेसहरूले चाहिँ एसिड रेनको लागि हैन एकदम डाइरेक्टली नै मद्दत गरिरहेको हुन्छ। त्यसलाई हामीले चाहिँ आर्टिफिसियल कजमा राख्न सक्छौँ र कसरी त्यो ग्यासेसले बन्छ त भनेर यहाँ समक्ष म केमिकल रियाक्सन पनि प्रस्तुत गर्नेछु। हामीले आर्टिफिसियल कजमा के लेख्न सक्छौँ त है, oxide of sulphur, nitrogen and carbon produced by industry, त्यसलाई चाहिँ हामीले केमा राख्न सक्छौँ, एउटा आर्टिफिसियल कजमा राख्न सक्छौँ। यहाँ समक्ष मैले एउटा चित्र राखेको छु। यसले पनि हामीलाई एसिड रेन कसरी बन्छ त भन्ने कुराहरू स्पष्ट पार्न सक्छ। यहाँ सर्वप्रथम हेर्न सक्नुहुन्छ, यहाँ जब इभापोरेसन भइरहेको छ, पानी इभापोरेसन हुँदै गर्दाखेरि जुन वाटर भेपर माथि जान्छ, सँगसँगै हामीले त्यहाँ बनाइएको जुन फ्याक्ट्रीहरू छ त्यसबाट पनि के भइरहेको छ त केमिकल्सहरू, सल्फर डाइअक्साइडहरू, SO2 जुन सल्फर डाइअक्साइड भन्छौँ हामीले, र NO2 हैन जुन नाइट्रोजनको अक्साइडहरू छ त्यो एटमोस्फियरमा मिसिन्छ। एटमोस्फियरमा मिसिसकेपछि जब SO2 जब वाटरसँग रियाक्सन गर्छ H2Oसँग, त्यतिखेर के बन्छ त H2SO4 जुन सल्फ्युरिक एसिड हुन्छ। SO2ले कसरी हाम्रो एटमोस्फियरमा एसिड रेन बनाउन इम्पोर्टेन्ट रोल प्ले गरिरहेको छ त हामीले यहाँ हेर्न सक्छौँ। त्यस्तै गरेर NO2 रहेको छ। NO2ले पनि अथवा नाइट्रोजन अक्साइड, नाइट्रोजनको अरू अक्साइड पनि रहेको हुन्छ, मेजर चाहिँ हामीले NO2 नै लिने गर्छौँ। नाइट्रोजन अक्साइडले पनि जब वाटरसँग रियाक्सन गर्छ त्यतिखेर नाइट्रिक अक्साइड बन्ने गर्छ। त्यो हिसाबमा पनि हामीले के बुझ्न सक्छौँ भन्दाखेरि इन्डस्ट्रीबाट निक्लिएका जति पनि ग्यासेसहरू छन् हो, तिनीहरूले नै मेन रोल प्ले गरिरहेको रहेछ एसिड रेन फर्मेसनको लागि भनेर हामीले बुझ्ने गर्छौँ। त्यो सँगसँगै कार्बनले पनि हैन, जुन कार्बन डाइअक्साइड ग्यास रहेको छ त्यसले पनि यसको मोर एमाउन्ट भयो भने हुनसक्छ त एसिड रेन बन्न सक्छ। यो पनि एउटा एसिड नै हो, जसलाई हामीले कार्बोनिक एसिड भन्ने गर्छौँ। भनेपछि यहाँ तिनवटा एसिडहरूको फर्मेसन हामीले हेर्न सक्छौँ। एउटा रहेको छ सल्फ्रिक एसिड, अर्को रहेछ नाइट्रिक एसिड र कार्बोनिक एसिड रहेको छ। यसरी एसिड रेन बन्दो रहेछ भनेर चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। त्यो सँगसँगै अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरिमा अब यसरी बनेका एसिड रेनहरूले गर्दाखेरि हामीलाई कस्तो इम्प्याक्ट पारिरहेको छ त, कसरी हामी लिभिङ अर्गानिजमहरूलाई यसले असर गरिरहेको छ त, त्यो पनि हामीले के गर्न सक्छौँ त अध्ययन गर्न सक्छौँ। र अब हामीले यसले गर्ने इफेक्टहरूको बारेमा पनि थोरै चर्चा गर्नेछौँ, हाम्रो इन्भाइरोमेन्टमा कसरी असर गर्छ त भन्ने कुराहरू। इफेक्ट अफ एसिड रेनमा हामीले पढ्न सक्छौँ, acid rain when mixed with the sources like lake, pond, river, etcetera, aquatic animals and aquatic ecosystem is badly affected. पानीमा अब जब मिसिन्छ, पानीभित्र रहेका एनिमलहरू, प्लान्टहरू चाहिँ नराम्रोसँग प्रभावित हुन सक्छन्। सेकेन्डमा रहेको छ acid rain reduces the quality of soil and make soil more acidic. अब धेरै समयसम्म एसिड रेन भएर वाटरमा मिक्स हुँदाखेरि हामीले के पाउन सक्छौँ भन्दाखेरि जुन सोइल हुन्छ त्यो बढी एसिडिक हुने गर्दछ हैन। त्यसले गर्दाखेरि प्लान्टहरू ग्रो नहुने, जुन बेसिक सोइलमा ग्रो हुन्छ त्यो प्लान्टहरू पनि ग्रो हुन नसक्ने पनि हुनसक्छ। त्यस्तै गरेर plant may suffer and even die due to acid rain. अब लङ एक्सपोजर हुँदै गयो, लङ टाइमसम्म भयो भने चाहिँ प्लान्टहरू मर्न पनि सक्छन्। र अर्को रहेको छ structures like temple, building get destroyed हैन। जुन हाम्रो सुन्दर मन्दिरहरू, मठ मन्दिरहरू रहेको हुन्छ अथवा बिल्डिङहरू रहेको हुन्छ, त्यो चाहिँ बिस्तारै के हुन्छ, फेड हुँदै जान्छ। यो एसिड रेन पनि एउटा मुख्य कारण रहेको हुन्छ। त्यस्तै गरेर कसरी यसलाई रोक्न सकिन्छ त, प्रिभेन्सनको कुराहरू पनि थोरै चर्चा गर्नेछौँ। By reducing the use of fossil fuel, अर्थात् हामीले जुन फोसिल फ्युलहरू भनेको पेट्रोल, डिजल यिनीहरू प्रयोग गर्छौँ, त्यहाँबाट पनि सल्फर, नाइट्रोजनहरूको चाहिँ ग्यासेसहरू इमिसन हुने गर्छ। त्यसले पनि एसिड रेन फर्म गर्न चाहिँ एकदमै मद्दत गरिरहेको हुन्छ। त्यो हामीले कम गर्न सक्छौँ बिस्तारै। Using the renewable sources of energy like hydroelectricity, solar energy, जसले गर्दाखेरि हाम्रो फोसिल फ्युलको कन्जम्सनलाई के हुनसक्छ त, कम गर्ने गर्छ। Construction of industrial area away from the residential area, जहाँ मानिसहरूमा चाहिँ कम प्रभाव गर्ने गर्छ, त्यसलाई इफेक्ट नगर्ने भन्ने होइन कि कम प्रभाव हामीले पाउन सक्छौँ एसिड रेनको। यसरी चाहिँ हामीले एसिड रेनको बारेमा डिफ्रेन्ट कुराहरू, फरक फरक कुराहरूको ज्ञान यहाँबाट पाउन सक्छौँ। अब हामी एसिड रेनसँग सम्बन्धित केही प्रश्नहरू यहाँ समक्ष म राख्न गइरहेको छु। फर्स्टमा रहेको छ डिफाइन एसिड रेन, सेकेन्डमा what impacts can acid rain cause on living component of environment, र थर्डमा रहेको छ what major steps can an individual take to minimize acid rain. तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँहरूका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।